बढ्दो गरिबी र बेरोजगारीले गर्दा अहिले पहाडहरू खाली भइरहेका छन्। पहाडका घरहरूमा ताला लागेका छन्। सिङ्गो बस्ती नै कामका सिलसिलामा भारत गइरहेको छ। यो समस्याबाट अछुतो अछामको साँफेबगर नगरपालिका पनि रहन सकेको छैन। अलिकति आर्थिक अवस्था राम्रो भएकाहरू तराई बसाइँ सरेर गएका छन् भने आर्थिक अवस्था कमजोर भएकाहरू परिवारसहित भारतका विभिन्न ठाउँहरूमा गएका छन्। आम्दानीको अन्य स्रोत नभएकाहरूका लागि अहिले सरकारले 5 वर्ष अघि ल्याएको प्रधानमन्त्री रोजगार कार्यक्रमले केही राहत थपेको साँफेबगर नगरपालिकाका रोजगार कार्यक्रममा सहभागी भएकाहरूले अनुभूति गरेका छन्। थोरै भए पनि स्थानीयमा आशा जगाउने काम गरेको छ यो कार्यक्रमले। देशका विभिन्न पालिकाहरूमा हरेक वर्ष सञ्चालन भइरहेको यो कार्यक्रमले बेरोजगारी र गरिबीको समस्या सम्बोधन गर्न न्यूनतम 100 दिनका लागि रोजगारी ग्यारेन्टी गर्न गरी कार्यान्वयन भइरहेको छ। जस अन्तर्गत गरिबी विपन्न वर्गका महिला तथा पुरुषहरू काम गरिरहेका छन्। यो सङ्घीय सरकार र स्थानीय तहको समन्वयमा स्थानीय स्तरमै रोजगार सिर्जना गर्न उद्देश्यसहित कार्यान्वयन भइरहेको कार्यक्रम हो। आन्तरिक रोजगार सिर्जना सम्बन्धी अध्ययन अनुसन्धान गरी रोजगारीका नयाँ क्षेत्रहरूको पहिचान गर्न यस कार्यक्रमको मुख्य उद्देश्य हो। यसै कार्यक्रम अन्तर्गत अछामको साँफेबगर नगरपालिकामा पनि यस वर्ष 97 जनाले काम गरिरहेका छन्। त्यसमध्ये 85 जना महिला र 12 जना पुरुष छन्। उनीहरू सबैलाई पालिकाका विभिन्न ओडामा विकास निर्माणका काममा खटाइएको छ।
खुसी हुन्छौँ। काम त हामीलाई गुजारा हुन्छ। जङ्गली जनावर राख्दैनौँ। अब बाह्रै मासमा हामीलाई काम भए त यो काम पाइदिए हामीलाई खुसी हुन्थ्यौँ, और किनेर पनि खान सकिन्थ्यो, आफ्नो पेटको गुजारा पनि हुन्थ्यो, बालबच्चाको पनि स्याहार हुन्थ्यो। अब यो बाह्रै मास काम नपाएपछि नि हामीले इन्डिया जानुपर्छ। खेती किसान गरेर पुग्दैन, जङ्गली जनावर राख्दैनौँ। अब गुजारा त पेट त पाल्नु पऱ्यो, परिवार पाल्नु पऱ्यो।
किनी खानै पर्यो भयाटी, तेल साबुन हाल्नै पर्यो, क्या गर्दा भ्यौँ त, त्यति त होला त। साठी भनिएको छ हजुर। अब काटमेट भइखेर 57 दिउली त भनिएको छ। अब क्या हो कसो हजुर, तिमी ईश्वर भगवान् सबैले आगे खाता खोल्यो हजुर। रोजगारीका काममा त 7सम्म 8-9 जाने छौनमा टाइम पास हरिखेर पनि दिन काटिन हाँसी बोली यति नै यत्रो ठेका पर्खाल यत्रो घेरा पर्खाल आयो हजुर। हामीलाई धेरै तकलिफ छ, यत्रा टाउका या फुटी गया।
कहिले काम नगरेको होइन, अब यस्तो भनेपछि त मैले पहिलो बार गरेको, यस्तो काम मलाई थाहा पनि थिएन। ठिकै छ भनौँ। अब पहिले चाहिँ अब नआएर नै त्यत्तिकै किन लायो होला जस्तो लाग्थ्यो। अहिले अब आएर चाहिँ अब गरेपछि चाहिँ हुने त हो नि जे पनि। अनि आजकल चाहिँ ठिकै छ भनौँ। अब एउटै अब श्रीमानले गरेर आफूले पनि केही गरेर खानु पऱ्यो होइन। अनि अर्काको घरमा हुँदैन नि त। अब दुइटा बच्चा छ, आफूले पनि बसेर के हार्ने, अनि आफूलाई पनि अब स्वस्थ शरीर भइन्छ होइन काम गरेपछि। त्यही भएर अनि केही कुखुरा भयो, बाख्रा भयो, अनि गाई, अनि त्यसमा चाहिँ लगानी लगाउनु पर्ला भन्ने सोचेको छौँ। बेरोजगारवाला अब अलिकति अब रोजीरोटी चाहिँ भए नि त, अब अलि चले पनि ठिक हुन्थ्यो जस्तो पनि लाग्छ भन्नु गयो बेरोजगारहरूलाई, गरिबवालालाई होइन। अनि अब जसको रोजीरोटी छैन, परिवारमा आर्थिक अवस्था कम हुन्छ होइन, त्यस्तोवालालाई चाहिँ ठिकै हो जस्तो लाग्छ।
प्रधानमन्त्री रोजगार कार्यक्रमले केही हदसम्म भए पनि नेपालको संविधानको धारा 33 मा उल्लेख रोजगारीको हकलाई कार्यान्वयन गर्न सघाउ पुर्याइरहेको छ। यस कार्यक्रममा सहभागी भई केही रकम आर्जन गरेका लाभग्राहीहरूलाई अन्य आय आर्जनमूलक कार्यक्रममा लगानी गरेर स्वरोजगार बन्ने अवसर पनि छ। यस कार्यक्रममा काम गरिरहेकाहरूले पनि यही योजना बनाएका छन्।
स्वरोजगारको काम पाएर अब हामीलाई उसरी खुसी लागेको छ। चियै पानी पनि कसरी गरौँ, त्यसरी बालबच्चालाई स्कुलको फी कसरी तिरौँ भन्ने पनि गाह्रो भएको छ। त्यो पनि अब एकमुष्ट आउँदा हामीलाई अलिक राम्रो होला कि भन्ने लागेको छ। अरू के त अब राम्रै छ काम पनि। अब बिहानको 7 बजेदेखि आउँछु, 12 बजीसम्म जान्छु। घरको काम हामी एक्लै छौँ, थाती राखेर पनि बासा बिहानको टाइम मिलाएर गर्छौँ, त्यही पनि हामीले टाइम दिएर गरेका छौँ, राम्रै लागेको छ। अरू पढाउन लागेको छ, अब कहीँतिर पठाउनका काठमाडौँ कहीँ भाषा साषा सिक्नलाई पठाउँला छोरालाई भन्ने ऊ छ, एकमुष्ट आएपछि त्यही हो।
प्रधानमन्त्री रोजगार काम आएदेखि हामीलाई एकदमै खुसी लागेको छ। केही पनि रोजगार नहुने मान्छेले बेरोजगार पाउँदा केही न केही आर्थिक पैसा आउँछ कि भनेको, बाबुलाई कापी कलम किन्नुभयो यताउति घर खर्चको लागि भनेर काम पाएकोमा खुसी छु। फुच्चा फुच्चीलाई पढाउन लेखाउन पहिला ब्याङ्कको खाता थिएन, योचोटि खोल्ने हो।
पैसाले अब के गर्ने, केही घर खर्च भयो, आफ्ना बच्चाहरूलाई स्कुल पढाउने अलि सहयोग पनि एकसाथ आएको बेलामा अलि सहयोग भयो हामीलाई। भइदिएको भए त यो 12 मास भएको हुन्थ्यो हामीलाई दलितलाई। फेरि पनि यिन जङ्गली जनावरले केही पनि राखेको छैन, योपालि त्यस्तै बाँझो राखेर अब के गर्ने त, अनि पुरा खेतको सत्यानाश गरिदियो। अब केही घर खर्च हुन्छ कि भनिकन।
स्थानीयको आर्थिक अवस्था र आवश्यकतालाई मध्यनजर गर्दै साँफेबगर नगरपालिकाले लाभग्राहीहरूलाई छनौट गरेर काममा लगाएको हो। यस कार्यक्रमका लागि संघीय सरकारबाट आएको बजेटमा साँफेबगर नगरपालिकाले पनि सहकार्य गरेर काम गरिरहेको छ, जसले गर्दा यस अन्तर्गत हुने काम प्रभावकारी बनाउन मद्दत पुगेको छ। यसमा सहभागी भएका काम गर्नेहरूका लागि पनि केही राहत भएको छ। उनीहरूको चाहना त सरकारले यो काम 100 दिनको मात्र नभई 12 महिनासम्म देओस् भन्ने छ।
खुसी छौँ। अब हामी केही नपाउने मान्छे, केही आएछ केही छैन, हामीलाई खुसी छ। आफ्ना लागि पनि नाप नाप हरि नुन तेल आफ्नो केही खाजाको केही आफ्नो केही छोरीकी नाप नाप केही गरौँला। पैसा नपाउने मान्छे अब खुसी छ हामी त। यो सबलाई पुगाउनु पर्ने काम त अब यो हुने सबै आए राम्रो हुने थियो। ठाउँ ठाउँमा अब यसो काम आएपछि नि राम्रो त भइगयो छ। काम मिल्ने हामी जस्ता मान्छेलाई काम मिलेको छ।
घर बसेर फाल्टु मान्छेले अब यो रोजगार अलि पाउँदाखेरि हामीलाई सहजै भयो। किनभने चाहिँ हजुरको यहाँ नजिकै पानी भयो, नजिकै यहाँ गिट्टी बालुवा भयो, यहाँ फालिदिएको थियो। बालबच्चा त पाल्नु पर्यो, बढ्यो भने त झनै राम्रो हुन्थ्यो त। उहाँले भन्दाखेरि अब चाहिँ हामी जुनसुकै काम पनि ढलान गर्न सक्छौँ। हामीलाई थाहा भयो नि त, पहिला त हामीलाई थाहा थिएन, यति गिट्टी यति बालुवा हाल्नुपर्ने रहेछ भन्ने कुरा थाहा भयो हामीलाई।
सानोतिनो अब केही व्यवसाय भनौँ, बाख्रा पालन भनौँ, केही कुखुरा पालन भनौँ, केही आफूले यही पैसाले पनि केही उँभो हुने व्यवस्था नै गर्न खोजेको छ म्याडम। अब हुने नहुने त्यो त त्यसै म्याडम, अब तल्लो बाटो हुँदैन यहाँ, त्यो त हामीले त हमेसा जिन्दगीभरि यही काम गरिदियो भने।
3 महिनाको 90 दिनको 95 दिनको पिरियडमा राम्रै सबैले मिलेर सबैले कसैले उ नगरेर राम्रैसँग गरेका छौँ। 11 जनामा सबैले राम्रो आफ्नो उसबाट काम गरेका छौँ। योभन्दा अगाडि पनि यस्तै हो हजुर, यो घर लगाउने यस्ता योजनाहरूमा यसो मिस्त्री काम त्यही हो।
यस कार्यक्रमले गरिबी, विपन्न, एकल महिला लगायतका निम्न आर्थिक अवस्था भएका व्यक्तिहरूलाई समेट्दै आएको छ। उनीहरूका लागि यो कार्यक्रम वरदान साबित भएको छ। यहाँबाट आएको केही रकम सानो लगानीका आय आर्जनमूलक कार्यमा लगानी गर्न पनि सकिने भएको छ।
हामीलाई खुसी लागेको छ यो काम पाउँदाखेरि, राम्रो छ। अब काम त अब 3 महिना पुरै छ, ठिक छ, हामीलाई राम्रै छ। हिँड्ने साथी पनि छन्। कुखुरा पालन भयो, किर्सानी भयो, अब बाख्रा पालन भयो, त्यसो लगानी लगाउनु भयो। पढ्न पाए त अब यो विद्यार्थी पढे पनि ठिकै छ, राम्रै छ, काम गर्नु पनि राम्रै छ। सरकारले दिएको छ, कति राम्रो सजिलो काम दिएको छ हामीलाई पनि। कुलो बनाउनु लागेका छौँ अहिले। सबैलाई राम्रो होस्, कुलो बन्यो, विकास राम्रो होस्।
ठिकै छ हजुर, अब के गर्ने, त्यही पैसाले किनीकानी हामीले खानुपर्ने छ हजुर। अब जिउ जीवताले अब खेती लगाएको खाइसक्यो, त्यसभित्रबाट त्यसै पैसाले अब आफ्नो परानी बचाउने हिसाब गर्नुपर्ने छ। आटो साटो किनेर खानु पऱ्यो, के गर्ने अब त खेती लाउन छ, खेतीमा छैन, बाँदरले खाइसक्यो। अब यस कामका लागि सबै हामी खुसी छौँ हजुर, ती नै हौँ हामी लागेका। बडै राम्रो भन्ने चाहिँ हजुर, अब उसो त अब 3 महिनादेखि के आउनु, बडै खुसी मान्ने थियौँ हजुर।
हामीलाई यो रोजगारीको काम आउँदा धेरै खुसी लागेको छ। अब हामीले यसो काम कहिले पाएका मान्छे होइनौँ। 5-6 वर्ष भर्यौँ, कहिले कहिले पनि यो काम आएको छैन, यो वर्ष आयो, धेरै खुसी लागेको छ। यो पैसाले अब घर खर्च चलाउनु, केटाकेटीका कापी किताब किन्नु, स्कुलको फी तिर्नु।
यो काम पाएर धेरै खुसी लाग्यो हामीलाई। 4-5 चोटि हामीले फर्म भर्दाखेरि पनि हाम्रो नाम निस्केन, यसपालि यो नाम आएर धेरै खुसी लाग्यो। पैसाले अब घर खर्च अलि चलाउनु पर्छ, छोराछोरीलाई पढाउनको लागि। यो काम पाएर अलि राम्रै भएछ। घरको स्थिति अलि कमजोरै छ, घरमै छन्।
सामान्य घर खर्च लगायतका आवश्यकता परिपूर्ति गर्न पनि युवाहरूलाई रोजगारीका लागि भारत लगायत तेस्रो मुलुकमा जानुपर्ने बाध्यता छ। 18 वर्ष माथिका युवाहरू अहिले गाउँमा भेटिन मुस्किल छ। तर पनि आर्थिक अवस्था कमजोर भएका अति विपन्नलाई छनौट गरेर काम दिएको छ। यस कार्यक्रममा सहभागिताका लागि निवेदन दिएका सबैलाई समेट्न सक्ने स्थिति छैन। तर पनि नगरपालिकाका केही ओडाबाट साझेदारीमा बजेट थप गरेर थप केही दक्ष व्यक्तिलाई काम दिएको अवस्था छ, जसले काम प्रभावकारी बनेको छ।
प्रधानमन्त्री रोजगारी कार्यक्रमका लागि दक्ष मिस्त्री नपाइने, मेटेरियल सामानहरू नपाइने, उनीहरूले रोजगारको श्रम मात्रै दिने भएका कारण अब हामी वडाले पनि साझेदारी गर्नुपर्छ, बजेट चाहिँ हाम्रो लगानी गर्नुपर्छ भन्ने मनसायले हामीले बजेट पनि विनियोजन गरेका थियौँ। प्रधानमन्त्री रोजगार कार्यक्रम उपयुक्त मानेको छ मैले, किनभने मान्छेको एकदम उपभोक्ता समिति ठेक्का सिस्टमले गर्दाखेरि कति श्रमिक मान्छेहरू, कति गरी खाने मान्छेहरू चाहिँ पैसै ज्यालै नपाएर अहिलेसम्म तडपेका छन्, ठेकेदार भागेका छन्, उपभोक्ता समितिले ठगेका छन्। यिनीहरू एकदम विश्वासमा छन्। काम गरे बाबतको रकम पनि बैंकमा खाता खोलाइदिएका छ, खातामा एकमुष्ट रकम जान्छ। काम गरे बाबतको रकम एकमुष्ट आएपछि आफ्ना अनिवार्य विषयवस्तुहरू, अति आवश्यक कामहरूमा यिनीहरू पैसा परिचालन गर्न सक्छन्। रोजगारी चाहिँ ठिक हो भनेर यहाँ भनिरहेछन् मान्छे सबै। हाम्रो यो वडामा काम भइरहेका छन्, 7 लाखको 70 लाख बराबरको काम भइरहेछ। अब आय आर्जन गर्ने कुराहरूमा आगामी वर्ष चाहिँ हामी कार्यान्वयन गर्नेछौँ। यो वर्ष चाहिँ हामीले पटकानी जस्तै सार्वजनिक थलोहरू, गोरेटा बाटाहरू भयो, यिनीहरू गोरेटा बाटा पनि पिसिसी ठ्याक्कै सिमेन्ट बालु त्यो मिलाएर पिसिसी बाटाहरूको हामीले योजना बनायौँ। अनि सार्वजनिक थलो, मेला पटकानी दाजुभाइहरू बस्ने जो मेल ठाउँ हुन्छ त्यस्ता स्थलहरू बनायौँ हामीले। एउटा दुईवटा पटकानी, तिनवटा पटकानीहरू बनायौँ। तिनवटा पटकानी भने अब यहाँहरू पछि हेर्दा थाहा हुन्छ, फोटोमा पनि हेर्नु होला, हामीले फेसबुकमा पनि सबै ठाउँ पठायौँ। अब 95 दिन हो काम गर्नुपर्ने, काम उसरी राम्रै छ।
कसो हुन्छ त यो काममा साझेदारी गर्दा हामीलाई फाइदा हुन्छ या समुदायलाई फाइदा हुन्छ, कसलाई फाइदा हुन्छ भन्ने हिसाबले हामीले सो मूल्याङ्कनका लागि मात्रै त्यो 1.5 लाख रुपियाँ छुट्याएका हौँ। तर अहिले हामीलाई के आभास भएको छ भन्नुहुन्छ भने अहिले त्यतिले पनि पुग्दैन रहेछ, यसमा अलिकति बढी छुट्याउन पाएको भए आखिर विकास हुने रहेछ र यी बेरोजगारहरूले स्वरोजगारसम्म पाउन सक्ने अवस्था रहेछ भन्ने खालले हामीले बुझेका छौँ। अहिले यो वर्ष हामीले 1.5 लाख छुट्यायौँ दुईटा कामको लागि मात्रै, एउटा त्यो पिपल चौतारा बनाउने र एउटा यो गत वर्ष हामीले सोलिङ गरायौँ। यो वर्ष यो बाटो अब ग्राभलिङ गरिदिउँ नि त, मान्छेलाई आवत जावत गर्न पनि ठेस लाग्छ, बच्चाहरू अब विद्यार्थी भाइ बहिनीहरू आउँछन्, एकदम विपन्न वर्ग, पछाडि परिएको वर्ग, दलित तथा महिला भनेर हामीले क्याटेगोरी अनुसार क ख ग हामीले श्रेणी विभाजन गरेर छुट्याएका हौँ। किनभने चौतारा बनायौँ हामीले, अब यो बाटो पनि बन्दैछ।
देशमा भएको आर्थिक मन्दीले गर्दा यस वर्ष प्रधानमन्त्री रोजगार कार्यक्रमको लागि स्थानीय तहमा आवश्यकता अनुसार बजेट प्राप्त भएको छैन। प्राप्त बजेट अनुसार लाभग्राही छनौट गरेर काममा लगाइएको छ। तर पनि कम जनशक्तिबाट बढी लाभ उठाइएको छ। काम पनि बनेको छ भने स्थानीयको आर्थिक अवस्थामा केही भए पनि सुधार हुने बाटो भएको छ।
प्रधानमन्त्री रोजगार कार्यक्रममा हामीले वडाबाट साझेदारी 2,50,000 पनि साझेदारीका लागि छुट्याएका थियौँ। अनि प्रधानमन्त्री रोजगार कार्यक्रमबाट पनि हाम्रो टोलमा 7 जना सिलेक्टमा परेका थिए। त्यसमा हामीले पुरानो 15 वर्षभन्दा अघिको खानेपानी सम्पन्न गऱ्यौँ। त्यसपछि हाम्रो स्वास्थ्य कार्यालयको घेरा पर्खाल मर्मतमा राखेको थियो, त्यो भत्किएको थियो, त्यसमा त्यो पनि सम्पन्न गऱ्यौँ। त्यसपछि पातल टोल भन्ने ठाउँमा एउटा बाटो थियो, पिसिसी बाटो। त्यो पिसिसी बाटोमा साझेदारीमा हामीले बाटो चाहिँ सम्पन्न गरेका थियौँ। काम पनि बन्ने, त्यहाँको जनताहरूले रोजगारी पनि हुने, धेरै प्रभावकारी भएको छ है। अहिले चाहिँ पहिले चाहिँ फर्म भर्ने मान्छे हुँदैन थियो भने अहिले चाहिँ पैसा पनि पाउने, विकास पनि हुनेको कारणले हामीलाई काममा लगाइदिनु पऱ्यो, हामीलाई काममा लगाइदिनु पऱ्यो भनेर धेरै चाहिँ त्यहाँ मागहरू आइरहेको छ। हेरेर अनुमान गर्दा यसमा बजेट थप्नुपर्छ, लगानी गर्नुपर्छ भनेर मैले यो प्रस्ताव 2.5 लाख छुट्याएँ। आगामी दिनहरूमा मलाई लाग्छ साझेदारी बजेट आयो भने बजेट थप चाहिँ त्योभन्दा बढी नै छुट्याएँ जस्तो लाग्छ।
प्रधानमन्त्री रोजगारबाट, रोजगार शाखाबाट हामीलाई खालि लेबरको पैसा मात्रै उपलब्ध हुने भयो। खालि लेबरले काम गर्दाखेरि बाटो खन्ने काम, जङ्गल उक्काउने काम, यस्तै यस्तै चौतारा भयो, निर्माणको काम हुन लाग्यो। त्योभन्दा वडाबाट केही हामीले लागत साझेदारी गरेर केही मेटेरियल दियो भनेपछि कुनै पनि राम्रो काम बन्छ भन्ने उद्देश्यले नै हामीहरूले लागत साझेदारीमा वडाबाट केही रकम छुट्याएर सिँचाइको कुला नाला भयो, योजनाहरू निर्माण भयो भनेपछि त्यहाँको कृषकहरूलाई पनि फाइदा हुने भएकोले हामीले अब वडाबाट केही सीमित बजेट छुट्याएर त्यो काम गर्नु खोजेको हो। त्यसमा 1 लाख रुपियाँ छुट्याएको छ। त्यो सिँचाइको कुलो तयार भइसकेपछि लगभग 30 देखि 40 घर दूरीसम्म लाभान्वित हुन्छ।
यो सालमा अब माथिबाट त्यत्रो लगानी आएन, समथिङ कति 4 लाख कति 75 कति त्यति नै छ। अब 7 जना मात्रै छ, साझेदारी हो। अरू त्यो रोजगारले ढुङ्गा बोक्ने काम, चिन्ने काम, ढुङ्गा गाडी लोड गर्ने काम, अब त्यो खन्ने काम, मिलाउने काम रोजगारबाट भइराखेको छ। अब पहिलाका जस्तो अलि राम्रै लगानी आइदिए राम्रो काम देखिन्थ्यो भन्ने म सोचेको थिएँ र अहिले अब देशकै स्थिति आर्थिक बन्दीले गर्दा हामीलाई पनि काम गर्नु साह्रो समस्या छ। महिला पनि न्यून एकदम गरिब, 12 महिना खानु 6 महिना खानु नपुग्ने, फेरि एकल महिला छन् कोही, अब उनलाई पढाउनु लेखाउनु 7-8 क्लास पढ्ने, 8-9 क्लास पढ्ने बच्चा बच्ची छन्, बाबु छैन। रोजगार शाखा र नगर कार्य समितिको अब दुईटा वडालाई मिलाएर एउटैमा काम गरौँ भन्ने पनि कुरा उठ्यो। मैले भने जत्रो भए पनि पातलमा एउटा दुर्गम क्षेत्र हो, त्यहाँबाट जानु आउनु जनतालाई दिनभर लाग्छ, काम हुँदै हुन्न भनेर यो धेरै जिद्दी प्रणाली गरेर उहाँसँग प्रस्ताव राखेर 7 जनालाई यतातिर उहाँले ठिक छ पातलको मान्छे पातलै काम गर्नु पाओस् भनेर नगर कार्य समितिले पनि पास गर्यो।
प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि छनौट भएकाहरू प्राय सबै अदक्ष व्यक्तिहरू नै छन्। उनीहरूको योग्यता र क्षमता अनुसार नै उनीहरूलाई काममा खटाइएको छ। त्यसमा पनि अधिकांश महिला सहभागी छन्। प्राप्त स्रोत र साधन अनुसार उनीहरूले गरेको काम सन्तोषजनक नै देखिएको छ।
चाहिँ 18 देखि 59 वर्ष उमेरसम्मको महिला पुरुष सबै चाहिँ सहभागी हुन सक्नुहुन्छ। हामीसँग चाहिँ सबै कामदारहरू अदक्ष मात्र हुनुहुन्छ, हामीसँग दक्ष कामदार छैनन् र हामीले चाहिँ सासाना सामुदायिक आयोजनाहरू चाहिँ सञ्चालन गर्नुपर्ने हुन्छ, जुन चाहिँ श्रममूलक प्रविधिको प्रयोग गरेर बेरोजगार व्यक्तिहरूको योग्यता, क्षमता र उनीहरूसँग भएको सिप अनुसारको काम चाहिँ हामीले सञ्चालन चाहिँ गरिरहेका छौँ। हामीसँग म्याक्सिमम कामदारहरू चाहिँ सबै चाहिँ महिलाहरू हुनुहुन्छ। हामीसँग 97 जनामा 12 जना मात्र पुरुष हुनुहुन्छ र 79 जना चाहिँ महिला हुनुहुन्छ, जो चाहिँ अदक्ष हुनुहुन्छ, जोसँग चाहिँ कुनै सिप पनि छैन। साझेदारी भएको योजनाहरू चाहिँ प्रभावकारी पनि हुने भयो, देखिन्छ, दीर्घकालीन पनि हुने भयो। अब जुन योजनाहरूमा चाहिँ साझेदारी भएको छैन त्यसमा चाहिँ अब काम चाहिँ गराउनु पर्ने नै छ, उहाँले काम चाहिँ गर्नुभएको छ, तर काम चाहिँ प्रभावकारी, कामको गुणस्तरमा चाहिँ कमी चाहिँ भएको छ। अब जस्तै कुनै ठाउँमा चाहिँ चौतारहरू बनाएको छ, अब जुन ठाउँमा साझेदारी भएको छ त्यहाँ चाहिँ हामीले दक्ष मिस्त्रीहरू लगाएको छ, त्यसपछि त्यो सिमेन्टहरूको चाहिँ प्रयोग गरेको छ। जस्तै बाटो बनाउने बेलामा कतिपय ठाउँहरूमा चाहिँ पिसिसी बाटोहरू, पक्की बाटोहरू चाहिँ बनाइएको छ भनेपछि साझेदारी नभएको योजनाहरूमा चाहिँ हामीले स्थानीय स्रोत साधन जुन छ त्यहाँको चाहिँ उपलब्ध भएको ढुङ्गाहरूले मात्र चाहिँ अब कतिपय ठाउँमा बाटोहरू चाहिँ सोलिङहरू चाहिँ गरेको छ।
साँफेबगर नगरपालिकामा प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत भइरहेको काम सन्तोषजनक रहेको पाइएको छ। यस कार्यक्रम अन्तर्गत भएका कामको नगरपालिकाले अनुगमन पनि गरेको छ। अहिले काम गरिरहेकाहरूलाई थप सिपमूलक तालिम दिएर खटाउन सकिए उनीहरू आफै पनि स्वरोजगार बन्न सक्छन्। यसका लागि सरकारले पनि नयाँ रणनीति बनाउन आवश्यक छ।
नगरले लागत साझेदारी गर्नु पर्यो, निरन्तर अनुगमन गर्नु पर्यो अनि वडा कार्यालयलाई जिम्मेवार बनाउनु पर्यो। सुरु सुरुको वर्षहरूमा राम्रै काम भएको हो, नभएको होइन, किनभने त्यसमा यो कार्यक्रममा सामग्रीहरूको लागि बजेट व्यवस्थापन गरिएको थियो। अब नगरपालिकाले आफ्नो विकास बजेटबाट यो कार्यक्रममा साझेदारी गर्न नमानेको अवस्था हो। पछिल्लो पटक कतिपय ठाउँमा गर्यो, त्यहाँ प्रभावकारी छ, तर सबै ठाउँमा गर्न नसकेकोले यो प्रभावकारी भएको छैन। सुरुका वर्षहरूमा केही प्रतिशत बजेट सामग्रीको लागि चाहिँ व्यवस्थापन गरेकोले यो कार्यक्रम प्रभावकारी थियो।
प्रधानमन्त्री रोजगार कार्यक्रमसँग स्थानीय तहले सहकार्य गरेर थप योजना ल्याउँदै कार्यान्वयन गरिरहेका छन्। अहिले स्कुल तथा कार्यालयका घेरा पर्खाल, बाटो स्तरोन्नति लगायतका काममा लगाइएको छ। यसले उनीहरूको सिप विकासमा पनि सहयोग पुर्याइरहेको छ। यो कार्यक्रम सकिएपछि पनि स्रोत जुटेमा उनीहरूलाई थप काम दिन योजना पनि नगरपालिकाले बनाएको छ।
बाब्लाको सडकमा अब हाम्रो नगरपालिकाको मातहतमा सिमेन्ट गिट्टीहरू किन्ने काम हाम्रो नगरपालिकाबाट भएको छ भने अनि त्यसपछि आएर पातलकोटमा जुन गेबिन किन्ने र त्यो कामहरू वडाको साझेदारीमा भएको छ। र त्यसपछि आएर जुन लेबर कस्ट हो, ढुङ्गा बोक्ने कामहरू त्यो त्यहाँका प्रधानमन्त्री स्वरोजगारीमा छनौट भएका तिनी श्रमिक दाजुभाइहरूबाट भइरहेको अवस्था छ। यो प्रधानमन्त्री स्वरोजगारको साझेदारी गर्दाखेरि परिणाम राम्रो आएको छ, किनभने लेबरहरू जुन अब श्रमिकको कामहरू दैनिक जिल्लादार गर्ने त्यो प्रधानमन्त्री स्वरोजगारबाट भएको छ भने अनि जुन माल मेटेरियल किन्ने पैसा छैन त्यो चाहिँ हामीले स्थानीय तहले गर्ने त्यो काम गरेको काम एकदम राम्रो भएको छ र राम्रो देखिरहेको अवस्था छ। अझ पनि हामी जुन अपुरा रहेका हाम्रा वडाका सानोतिना कामहरूलाई पूर्ण गर्नको निम्ति हामी फेरि पनि साझेदारी गरेर अगाडि बढ्ने र जुन ठाउँमा अति आवश्यक बाटो, खानेपानी, पुल पुलिसा जे छन् त्यहाँको आवश्यकता के छ त्यो हेरेर हामी साझेदारी काम गर्ने र गराउने भन्ने कुराहरूलाई हामी अगाडि सोचिरहेका छौँ। राजस्व बाँडफाँडको आधारमा हामीलाई पनि भाग पर्ने पैसा आउँछ। त्यसैले हामीसँग पर्याप्त मात्रामा हाम्रो स्रोत साधन भइदिएखेरि, स्रोत भइदिएखेरि हामी तिनलाई दैनिक जुन अब गाउँका पछाडि परेका एकल महिला, दलित महिलाहरू जुन काम दैनिक रूपमा उहाँलाई वर्ष दिन काम गरेर खान नपुग्ने अवस्था त्यस्ता महिलालाई हामीले गर्न पाउँदा राम्रो हुन्थ्यो। जस्तै हामीसँग साधन स्रोत नभएको अपुगले गर्दाखेरि त्यो अवस्था एकदम कमजोर छ। हामीले सोच त राखेका छौँ तर गर्न सक्ने अवस्था छैन हामी कहाँ। त्यसै हामी साधन स्रोत नभएर आर्थिक नभएर त्यो अवस्था छ। त जुन अहिले जुन त्यहाँका जुन तपाईँ जानुभयो त्यहाँका महिला दिदीबहिनी जुन पछाडि परेका वर्गहरू छन् तिनको सोच त अब हामीलाई त 100 दिनको ज्यालाले उहाँलाई कति दिन पुग्छ, 100 दिनको ज्यालाले ल 6 महिना खाना पुग्छ। त वर्ष दिन पुगाउन सकेखेरि उहाँहरूलाई राम्रो हुन्थ्यो, तर हामीसँग स्रोत नभएका कारणले गर्न सक्ने अवस्था छैन। तैपनि हामीसँग स्रोत भएपछि हामी त्यस्ता जुन पछाडि परेका वर्गलाई जीविकोपार्जन गर्नुको निम्ति त्यस्ता क्रियाकलापमा लाग्ने र गराउने पनि हामीले सोचमा छौँ। तर प्रधानमन्त्री स्वरोजगार कार्यक्रमबाट धेरै महिला दिदीबहिनीहरूले केही अब डकर्मी सिकर्मी बनेको अवस्था छ। तिनले गर्दाखेरि हाम्रो जुन वडामा जाने बजेटले उहाँहरूले पनि त्यहीमा हामी यो काम गर्न सक्छौँ भन्ने हिसाबले उहाँले हिक्मत राख्यो भने उहाँलाई दिँदा गर्न सक्ने राम्रो किसिमको छ यो कुराहरूलाई।
सरकारले 5 वर्षभित्र बाध्यताको वैदेशिक रोजगारी अन्त्य गर्न उद्देश्यसहित आर्थिक वर्ष 75-76 देखि प्रधानमन्त्री रोजगार कार्यक्रम कार्यान्वयनमा ल्याएको हो। यस कार्यक्रमका नाममा वर्षेनी ठूलो बजेट सकिए पनि बेरोजगारीको अवस्था घटिएको देखिँदैन, बरु वैदेशिक रोजगारीमा जाने युवाहरूको दर बढ्दै गइरहेको छ। रोजगारी सिर्जना गरेर जनताको जीवनस्तर माथि उकास्न यसको उद्देश्य अनुसारको प्रतिफल प्राप्त हुनै पर्छ।
यसबाट स्वरोजगारी बढ्नुका साथै नागरिकको आर्थिक अवस्थामा सुधार हुनुपर्छ। प्रधानमन्त्री रोजगार कार्यक्रम अछामको साँफेबगर नगरपालिकामा कसरी कार्यान्वयन भइरहेको छ भन्ने विषयमा तथ्य देखाउने प्रयास गर्यौं। उक्त कार्यक्रम बारेको वृत्तचित्र अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँलाई हार्दिक धन्यवाद।